आखिर भुन्टीको गेटअपमा को आयो त भुन्टीको घरमा र भुन्टी जस्तै देखिने को हुन् त भनेर उनीहरू पनि अचम्ममा परिसकेका छन्। भुन्टीको रूपै परिवर्तन भएको जस्तो र बानी बेहोरा नै परिवर्तन भएको जस्तो देखिसकेपछि जेरी र श्रेयाको होस उडेको हो। उनीहरू घरमा आइपुग्दा भर्याङ चढ्ने ठाउँमै कुर्सी राखेर बस्ने के पक्कै सुकुमाया नै हुनुपर्छ, तर उनीहरूलाई लागिरहेको छ भुन्टी हो भन्ने कुरा। सुकुमायाले आफ्नो पोसाक परिवर्तन गरेर भुन्टीको पोसाकमा त्यहाँ बसेको हुन सक्छ, किनकि कसले र कहाँबाट के भयो र मेरी मितिनी कसरी त्यो घर छोड्न बाध्य भइन् भन्ने कुरा यथार्थ खोज्नका लागि र बुझ्नका लागि सुकुमायाले यस्तो खालको गेटअप लगाएर त्यहाँ पुगेकी हुन् र उनीहरूलाई यो कुरा थाहा छैन कि त्यो सुकुमाया हो भन्ने कुरा र वास्तविक के हो भन्ने कुरा बुझ्दै नबुझी अब यिनीहरूले यथार्थ कुरा खोल्न थाल्छन् र यथार्थ कुरा खोलिसकेपछि सुकुमायालाई विश्वास हुन्छ र उनीहरूको काला करतुतहरू सारा बाहिर निस्किनेछन् र अझै पनि भुन्टी कहाँ छिन् भेटिएको छैन। टोकले निराश हुँदै खोजिरहेका छन्। उता भूपेन्द्रका दाजु भुवन पनि खोजिरहेका छन् र गाउँमा पनि हल्ला भइसक्यो र यता भूमिकाको पनि निकै समस्या सुरु हुन थालिसकेको छ। आफूले विगतमा जसरी भुन्टीलाई टर्चर दिएको थियो त्यसरी नै दिएको कुरा सम्झिन थालेकी छिन्। आफूले जस्तो गरेको त्यस्तै नै भोग्नु परिरहेको जस्तो कुराहरू उसले भोग्नु परिरहेको छ। माइतीबाट घर फर्किँदा घरमा आउँदा अब गलेर आएकी छु, केही समय आराम गर्ने अवसर पाउँछु होला भन्ने ठुलो सोच बनाएर बसेकी थिए, आउँदै थिए भूमिका। तर घरमा आउँदा कपडाको डङ्गुर देखेपछि त्यो यथार्थ हुनुपर्छ र धोइसकेर सुकाएर खाना पकाएर हामीलाई खुवाउनुपर्छ जस्ता कुराहरू गर्न थालेपछि आमाजु दिदीको कुरा मान्नै पर्यो। नमान्दा उल्टै भेटिएला भन्ने ठुलो डर थियो। तर बारम्बार म गलेको छु, मलाई चक्कर लागिसकेको छ, मलाई अहिले होइन भोलि बिहान मात्रै यो म काम गर्छु भन्दाखेरि पनि आमाजु दिदीले मानिरहेकी थिएनन्। र भोलिपल्ट बिहानै उनीहरू काम गर्न गएका थिए, बुढाबुढी भूमिका र भूमिकाको बुढो। र भूमिकाले आफ्नो श्रीमानलाई धेरै कुरा गर्दै उचालिरहेकी थिइन् र त्यो दिदीलाई आफ्नो घर फर्किन भन्नुहोस् भन्दै थिइन्। तर वास्तवमा सारा कुरा दिदीले सुनिसकेपछि ती दिदी आएर भूमिकाको गाला फुट्ने गरी हानेर आजदेखि यो मेरो दुश्मन हो, यसलाई म खाना खान पनि दिँदिनँ र हाम्रो घरमा बस्न पनि भने जस्ता कुराहरू गर्न थालिन्। र उता भीम भने अब विदेश जाने तयारीमा छन्। जसरी हुन्छ परिवारसँग पैसा मागेर विदेश जाने ठुलो सोच बनाउन थालिसकेका छन्। र यता भुन्टी नभेटिएर तनाव छ भने सुकुमाया सहर पुगिसकेकी छिन् र सहर पुग्न साथ यथार्थ कुरा पत्ता लगाउन भुन्टीको गेटअपमा त्यो घरमा भित्रिसकेकी छिन् र यिनीहरूलाई अहिलेसम्म पनि भुन्टी नै हो भन्ने लागिरहेको भने पक्कै छ। तर अब श्रेया र जेरीको सारा प्रमाणसहित बाहिर निकालेर यिनीहरूको पर्दाफास सुकुमायाले नै गर्ने पक्का निदो भइसकेको छ र भुन्टी कहाँ छिन् त्यो पनि पत्ता लाग्नेछ। भुन्टीलाई फोन नलाग्दा पनि निकै निराश भएकी भुन्टीकी आमा भुन्टी हराएको खबरले झन साह्रो बेहोस भएकी छिन्। भूपेन्द्रले नै गायब गरेको हो भन्दै भूपेन्द्रको घरमा सुकुमायालाई लिएर पुगिन् र उसले यथार्थ कुरा बुझ्न खोज्दा आफ्ना आँखाबाट आँसु रोकिएनन् भुन्टीकी आमाको। र जसरी हुन्छ नानी मेरो छोरीलाई खोजेर फिर्ता दिनुहोस् र तपाईँहरूको हामीलाई केही पनि चाहिँदैन र तपाईँहरूसँग हामीलाई केही लिन दिन पनि छैन र तपाईँहरूले हाम्री छोरीलाई जस्तो दिएको थियो त्यस्तै फर्काइदिनुहोस् र तपाईँहरूसँगको सम्बन्ध हामीले पहिला पनि तोड्न खोजेकै थियौँ र अहिले पनि हामी तोड्न चाहन्छौँ र जसरी हुन्छ हाम्री छोरी सही सलामत फर्काइदिनुहोस् भन्दै बिन्ती बिसाउन थालिन्। तर भूपेन्द्रको आँखामा भने डर, लाज, सरम भन्ने केही पनि थिएन। जसरी भुन्टीको हावा कुराहरू उसको अगाडि फैलाइयो त्यसरी नै उसले विश्वास गरिरहेका थिए। तर कसले भुन्टी र भूपेन्द्रको घर बिगार्दैछ भन्ने कुरा भूपेन्द्रले पत्तै पाएनन्। तर सासू आमा आएर आँखाभरि आँसु बनाउँदै रुन थाल्दा भूपेन्द्रलाई पनि काहीँ न काहीँ केही न केही गडबड छ भन्ने लाग्न थाल्यो। तर जति नै गडबड हुन भए पनि लागे पनि आफ्नै श्रीमतीलाई विश्वास गर्न नसक्ने भूपेन्द्रले अब भुन्टीसँगको जिन्दगी सँगै जिउन सायदै गाह्रो होला।
किनकि भुन्टी भन्दा पनि खतरनाक भनेको त्यहाँ सुकुमाया छिन्। अब सुकुमायाले यिनीहरूको अन्त्य पक्का पनि गर्छिन् र सुकुमायासँग यिनीहरूले कुनै पनि हालतमा लड्न सक्दैनन्, किनकि सुकुमाया कतिको पावरफुल छिन् भन्ने कुरा भूपेन्द्रले त पहिला नै थाहा पाइसकेका हुन्। तर अब यिनीहरूमाथि पनि लागू पक्का पनि हुन्छ। जेरी र श्रेयालाई कसरी हुन्छ, यिनीहरूले अब यिनीहरूलाई जेल हाल्न बाध्य बने हुनेछिन् सुकुमाया। र यिनीहरूलाई सदा बाहर सम्झाउँदा र बुझाउँदा र सधैँ हार खाएर उनीहरूकै अगाडि निहुरिँदा भुन्टीले पाएको दुःखको एक एक हिसाब गर्दै उनीहरूलाई परिपूर्ण सजाय दिने विश्वास भने उसले दिलाउँछिन्। र आमाले पनि आफ्नी छोरी सुकुमाया हुँदाहुँदै डराइहाल्नुपर्ने कुनै पनि कुरा छैन र अब यिनीहरूको अन्त्य हुनुपर्छ भन्दै सोचिरहेकी छिन्। र एकातिर आफू पहिला भुन्टीलाई निकै दुःख दिने भूमिकाको पनि हालत खराब भइसकेको छ। समय समयमा कुटाई र बोल्दै पछि झापट र खान पनि पुरा नदिएर परिवारले मात्रै खाएर उसलाई जसरी भुन्टीलाई गरेकी थिए उसले त्यसरी नै उसलाई पनि गरिरहेका छन्। र त्यो यथार्थ देखिसकेपछि भूमिकाको अझै पनि होस भने खुलिसकेको छैन। वास्तवमै भूमिकालाई अझै पनि लागिरहेको छैन कि विगतमा मैले गरेका गल्तीहरू मैमाथि पुनः फर्केर आइरहेका छन् र मैले गरेका गल्तीहरूको सजाय म आफैले पाइरहेको छु। यो संसारमा अब जसले गल्ती गर्छ उसैको माथि यो गल्तीको सजाय पुनः फर्किएर आउँछ भन्ने कुरा विश्वास किन नगरे कि? तर अब केही समयमा भुन्टीमाथि गरेका व्यवहारहरू उसका आँखामा छल छरी आउनेछन्, उसलाई पनि त्यस्तै खालको व्यवहार भएपछि। भुन्टी र भूपेन्द्रको त्यति राम्रो सम्बन्ध श्रेयाक र जेरीले बिगारेका छन्। आज भूपेन्द्रलाई नाना थरी कुरा सुनाएर भूपेन्द्रलाई भुन्टीलाई देख्न साथ भूपेन्द्रलाई रिस उठ्ने बनाइसकेका छन्। भूपेन्द्र आफै घरबाट हिँडेर बाहिर निस्किन नसक्ने, अर्थात् कोठाबाट बाहिरसम्म पनि निस्किन नसक्ने भूपेन्द्रलाई भूपेन्द्रको कान भरेर उनीहरूले आज भुन्टी र भूपेन्द्रको सम्बन्धलाई बिगारेका हुन्। त्यो सारा कुरा देखिसकेपछि आफ्नै श्रीमानबाट अपहेलना हुनुभन्दा घर छोडेर जानु नै उचित हुन्छ भन्दै भुन्टीले घर छोडेर हिँडेकी हुन्। तर भुन्टी कहाँ छिन् र के गर्दैछिन् कसैलाई थाहा छैन। बिचरा भुन्टी धेरै दुःखमा छिन् कि सुखमा छिन् कि कसैले अपहरण गरिसक्यो कि र निकै ठुलो समस्यामा छिन् कि केही टुङ्गो पत्तो भने छैन। तर अब सुकुमाया पुग्दैछिन्। सुकुमायाले केही न केही जोगाड भने पक्का लगाउँछिन्, किनकि ऊ हराएको निकै दिन भइसक्यो र कहिले कतैबाट खबर नपाए पनि अन्तिम अवस्थामा मिडिया मार्फत खबर पाएकी सुकुमाया अब सहर पुग्दैछिन् र भुन्टी कहाँ छिन् र के गर्दैछिन् भन्ने कुरा अब उसले आफै पत्ता लगाएर खोज्छिन् र वास्तविकता के भएको हो भनेर यथार्थ बुझिसकेपछि अर्थात् भुन्टीलाई भेटिसकेपछि यिनीहरूको अन्त्य भने निश्चित छ। र अब यिनीहरूले के के गर्नुपर्ने र कस्तो कस्तो गर्नुपर्ने र यिनीहरूले कुन खालको सजाय पाउनुपर्ने हो त्यो यथार्थ सुकुमायाले दिलाएरै छोड्छिन्, किनकि भुन्टीलाई दिएको दुःख र टर्चरले आज भुन्टीले धेरै यातनाहरू भोग्नु परेको छ बिना कारण। उनीहरूकै कारण आज भुन्टीको त्यति राम्रो घर बिग्रिएको छ। सधैँ भुन्टीलाई नराम्रै मात्रै सोच्नेहरूको आँखा खुल्नेछन् र उता भूमिकाको पनि अब निकै हालत हुने सम्भावना बढी देखिँदैछ। र अब जबरजस्ती घरबाट माइतीबाट घर फर्केकी भूमिकाको भने आफ्नै श्रीमानले बाटोमा गरेको व्यवहार सम्झिँदा घर जान मन लागिरहेको छैन, माइतै फर्किन मन लागिरहेको छ भूमिकालाई। र आफ्नै आमा र आमासँग यथार्थ कुरा भनेकी भूमिकाले आमाले पत्याउँदै नपत्याएपछि जबरजस्ती त्यहाँबाट हिँडेकी हुन् र बाटोमा पनि जबरजस्ती गरेर लिएर जाँदै गर्दा आफ्नै दाइले देखिसकेका थिए र आफ्नै कान्छा दाइले देख्दा पनि उनीहरू बीचको माया हो भन्ने बुझेर छोडिदिएका थिए। र वास्तविकता के थियो र भूमिकाले कति अब दुःख पाउँछे र भूमिकाले कति टर्चरहरू सहन पर्छ भन्ने कुरा परिवारले सोचेको पनि छैन। र विगतमा जसरी भुन्टीलाई टर्चर दिएकी थिए त्योभन्दा डबल टर्चर अब उसले पाउँदैछ र डबल दुःख पाउँदैछ, किनकि जस्तो आफूले कर्म गरेको छ त्यस्तै फल पाइन्छ भन्ने पक्का पनि। र भूमिका सुध्रिनको लागि र भूमिकाले पनि केही कुरा बुझ्नका लागि भूमिकालाई निकै अप्ठ्यारोमा पार्न भने उनीहरू पछि पर्नु हुँदैन, किनकि यो कुरामा सारा सारा खुसी छन्, किनकि उसले विगतमा भुन्टीलाई दिएको टर्चर र दुःखले निकै सीमा नाघेको थियो र अब अहिले उसले दुःख पाएको हेर्न सबै तयार छन्। र भुन्टी जसरी हुन्छ जहाँबाट हुन्छ चाँडोभन्दा चाँडो भेटिनुपर्छ र भुन्टी कुन अवस्थामा छिन् ल्याउनुपर्छ, बल्ल मात्र यहाँ भुन्टीले न्याय पाउनेछिन् र भुन्टीका दुश्मनहरूले सजाय। अब सुकुमायाले यथार्थ बाहिर ल्याउँदैछिन्, त्यो हेर्न नछुटाउनुहोला। आखिर भुन्टी गुण्डाहरूको कब्जामा कसरी पुगिन् त र कसले गरायो भुन्टीको अपहरण र भुन्टीलाई यो अवस्थामा राख्न आदेश दिने को थियो त, त्यसको आज पर्दाफास हुँदैछ। किनकि भुन्टी आफ्नो घर अर्थात् आफ्नो श्रीमानको त्यो खालको व्यवहार देखेपछि उसले अब मलाई माया गर्न छोडिसक्यो र उसको लागि मेरो ठाउँमा अरू कोही आइसकेको छ भन्ने कुरा कन्फर्म भइसकेपछि भुन्टीले घर छोडेर बाहिर निस्किँदै थिइन्। तर घरबाट बाहिर निस्किँदै गर्दा भुन्टीलाई एक्कासी अपहरण गरियो र अपहरण गरेर घनाघोर जङ्गलको बीचमा लगेर राखिएको छ भुन्टीलाई। र कसले गरायो र किन गरायो भन्ने भने अहिलेसम्म खोलिसकेको छैन। तर अब सुकुमाया गाउँबाट आएपछि यथार्थ कुरा पत्ता लगाएर भुन्टीलाई न्याय पक्का पनि दिन्छन्। किनकि सधैँ भुन्टीको राम्रो र भुन्टीको खुसी चाहने सुकुमायाले भुन्टीलाई दुःख भएको कसरी हेर्न सक्थिन् र त्यही भएर पनि अब सुकुमायाले भुन्टीलाई न्याय दिलाउँछिन्। र न्याय मात्र होइन, र जसले भुन्टीमाथि यति धेरै हरकत गरिरहेको छ उनीहरूलाई सजाय पनि अवश्य दिलाउँछिन्। किनकि भुन्टीले यति धेरै दुःख पाइन् कि, यति धेरै दुःख पाइन् कि सायदै त्यो कसैले सोच्नसम्म पनि सक्दैन। न त श्रीमानको माया, न त परिवारमै गएर बस्न सक्ने समाज छ, न त दाजुभाउजूसँग नै। अरूसँगै बिहे गरौँ भने पनि भुन्टी आफ्नो श्रीमान बाहेक अरू कसैको सिउँदोमा सिन्दुर हाल्न चाहँदिनन्। जसको एकपल्ट सिउँदोमा सिन्दुर पस्यो उही हो मेरो जिन्दगीभरि अर्थात् अन्तिम भन्ने उसलाई लागिरहेको छ, ल लाग्न बाध्य बनेकी छिन्। उसलाई मन पराउने त धेरै छन्, उसलाई धेरै सुख दिन खोज्ने पनि छन् र उसलाई माया गर्ने एकजना टिचर त पहिलादेखि नै भुन्टीसँग अघि पछि लागि नै रहेको छ। र पहिला बिहे हुनुभन्दा अगाडि नै त्यो मास्टर भुन्टीलाई माग्न भुन्टीको घरसम्म पुगेको थियो र भुन्टीलाई देख्ने साथ अब यो केटीभन्दा बाहेक अरूलाई बिहे नै गर्दिन भनेर गाउँबाट सहर आएर स्कुल पढाउन थालेको रहेछ। र त्यही मास्टरले पनि भुन्टीलाई निकै माया गर्छ। तर भुन्टी आफू अब कहिले पनि अरू कसैको नहुने बाचा गरेर हिँडेकी हुन्छन्। र अब भुन्टीलाई भूपेन्द्रले पुनः पनि माफी मागेर घरमा फर्काउन सक्लान् त, तर नसके पनि सुकुमायाले भने अब भूपेन्द्र र भूपेन्द्रका परिवारहरूको यो हालत गर्नेछिन् जुन कुरा उनीहरूले सोचेका सम्म पनि छैनन् र सोच्नसम्म पनि सक्दैनन्। त्यस्तो हाल हुने भइसकेपछि उनीहरूको अब कस्तो देखिएला त, उनीहरूको अनुहारमा कतिसम्मको निराशा छाउला त। विगतमा भुन्टीलाई घरबार विहीन र माइती विहीन बनाउँदै गर्दा उनीहरूले केही सोचेनन्, तर अब उनीहरू भुन्टीको ठाउँमा आइपुगेर भुन्टी उनीहरूको ठाउँमा पुगिसकेपछि यिनीहरूको के हुन्छ हालत हेर्न बाँकी नै छ। आखिर यतिका दिनबाट भुन्टी कहाँ गइन् त? भुन्टीको खोज तलास भइरहेको छ, तर भुन्टी कहीँ भेटिएकी छैनन् र वास्तवमै भुन्टी कहाँ गइन् र के गर्दैछिन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। र सारा भुन्टीको खबर भने मिडियाले छाप छाप्ती बनाइसक्यो, तर पनि कहीँबाट खबर आएको छैन कि भुन्टी कहाँ छिन् भनेर। सुकुमायाले गाउँमा पनि खबर पाइसकिन्। सुकुमायाको श्रीमानले मोबाइलमा सारा कुरा देखाउँदै सुकुमायालाई भुन्टी हराएको सूचना दिएका थिए र यो कसरी भयो र भुन्टीले घर छोडेर किन गइन् र भुन्टी कसरी हराइन् भन्ने कुरामा अचम्म सुकुमायाले पनि मानिरहेकी छिन् र कसरी यस्तो हुँदैछ भन्ने कुरा अब खोज्नुपर्ने बाध्यता भएको छ सुकुमायाको। र घरमा भएका बाआमा पनि निकै तनावमा छन्, बारम्बार कल गरिरहेका छन् तर कल लाग्दैन, जति कल गर्यो कलै फोनै लाग्दैन र आखिर के भइरहेको छ भनेर भुन्टीका आमा बुवा पनि अचम्ममा परिरहेका छन्। र भुन्टीकी आमा त अझ आँखाभरि आँसु बनाएर छोरी छोरी भन्दै रोइरहेकी छिन् र वास्तवमा के भइरहेको छ भन्ने कुरा कसैले पत्ता लगाउन सकेका छैनन्। र जमुना दिदी पनि आफ्नी आमा र बालाई अब केही समय पछाडि टोकले भाइ भुन्टी भएको ठाउँमा पुगेर भुन्टीसँग कुरा गराइदिन्छु भनेको छ।
टोकले भाइ अहिले भुन्टी भएको ठाउँभन्दा केही टाढा मात्रै छ अरे भनेर सान्त्वना दिइरहेकी हुन्छन्। तर वास्तवमा यता सहरमा भुन्टी गायब भएको निकै दिन भइसक्यो र भुन्टीकी आमाले सपनामा पनि नराम्रो देखिरहेकी थिइन् र त्यही भएर निकै तनावमा छिन् र कसरी यस्तो भइरहेको छ र किन भइरहेको छ भन्ने कुरा भुन्टीकी आमालाई सम्म पनि थाहा छैन र छोरी कहाँ छे र के गर्दैछ भन्ने कुरासम्म पनि उसले सोचेकी छैनन् र भुन्टीलाई अप्ठ्यारो पर्यो होला भन्ने मात्रै उसलाई लागिरहेको छ। तर अब सुकुमायाले यथार्थ कुरा थाहा पाइसकेपछि सुकुमाया सहर पक्कै पनि जान्छन् र भुन्टीलाई खोज्ने पक्कै पनि खोज्छिन्। तर यता घरमा भएकी आमा अर्थात् भुन्टीकी आमाले त्यो समाचार सबै हेरिन् भने उसको के हालत हुन्छ होला र फोन किन नलागेको भन्ने कुरा पनि वास्तविक खुल्छ होला। र ती सबै कुरा खुलिसकेपछि भुन्टीकी आमालाई कसरी सम्झाउने, कसरी बुझाउने होला? निकै सिकिस्त बिरामी भएकी आमा बल्ल बल्ल ठिक भए झैँ भएकी छिन् र यथार्थ कुरा सुन्ने बित्तिकै पुनः बिरामी भइन् भने कसले उपचार गर्छ, भुन्टीको हालत त्यस्तो भइरहेको छ भन्ने कुरा भुन्टीलाई लाग्न सक्छ, उनीहरूलाई लाग्न सक्छ र सबै कुरा देखाउन चाहँदैनन्। र यता सुकुमाया पनि पुग्छिन् सहर। सहर पुग्दाखेरि सबैभन्दा पहिला कहाँ कहाँ के के भयो र कसरी भुन्टी घरबाट निस्किन् त्यसको सारा प्रमाण पत्ता लगाउँछिन् र भुन्टीलाई खोज्न लाग्छिन्। र भुन्टीलाई भेटिसकेपछि भूपेन्द्रको अगाडि र पुलिस चौकीबाट पुलिस साथमा लगेर गएर यथार्थ प्रुफसहित अर्थात् कसरी भुन्टीलाई निकालियोदेखि लिएर टोटल्ली प्रमाणसहित पुलिसलाई भूपेन्द्रको सारा परिवार नै जिम्मा लगाइन्छ। बिचरा त्यति सोझी र इमान्दार भुन्टीमाथि कसले के गर्यो होला त? आखिर भुन्टी यतिन्जेलसम्म पनि नभेटिनु र भुन्टी यहाँ छिन् भन्ने कुरा टुङ्गो पत्तो नलाग्नु र मिडियामा सम्म पनि आउनु भनेपछि भुन्टी निकै ठुलो समस्यामा परेकी हुन सक्छ। त्यही भएर अब सुकुमायाले देखिसकेकी छिन् त्यो यथार्थ न्युजहरू र अब सुकुमाया कतै भुन्टीलाई खोज्दै पुग्ने छिन् सहर र सहर पुगिसकेपछि भुन्टीलाई भेट्ने मात्र होइन, भुन्टीलाई यो अवस्थामा पुर्याउने र यातना दिनेहरूको अन्त्य भने पक्कै हुनेछ। किनकि सुकुमायामा कतिसम्म पावर छ भन्ने कुरा यिनीहरूले कहिले पनि बुझ्न सक्ने छैनन् र बुझ्दैनन् पनि। किनकि सुकुमायाले भुन्टी अर्थात् आफ्नी मितिनी भुन्टीलाई यति सपोर्ट गरिरहेकी हुन्छन् कि जुन कुरा उनीहरूले सम्झिन पनि सक्दैनन्। जो जसरी भुन्टीलाई यो अवस्थामा पुर्याएका छन् अर्थात् जसरी भुन्टीलाई दुःख दिएका छन् त्यसरी नै उनीहरूको दुःख पाउने पालो पक्का पनि सुकुमायाले बनाउने छिन् र सुकुमायाले भुन्टीलाई न्याय दिलाएर उनीहरूलाई सजाय पक्का पनि दिलाउने छिन्। र भुन्टीलाई कसले अपहरण गर्यो या भुन्टी आफै लापत्ता भएकी हुन् अर्थात् बेपत्ता भएकी हुन् त्यो भने पत्ता लागिसकेको छैन। तर अब सुकुमायाले भने नालीबेली खोज्ने र यथार्थ पत्ता लगाउने र केही समयमा भुन्टीलाई उपलब्ध गराउने र वास्तविकता बुझ्ने र भूपेन्द्रका परिवारलाई कस्तो खालको मुद्दा हाल्नुपर्छ त्यस्तै खालको मुद्दा हाल्ने तयारीमा छिन्। र सारा सम्पत्ति र श्रीमान छोड्नुपर्ने भुन्टीले पहिल्यै स्वीकारिसकेकी छिन्। उनीहरूको सम्पत्ति पनि मलाई चाहिँदैन र उनीहरूको साथ पनि भनेर भुन्टीले पहिल्यै निर्णय गरिसकेकी हुन्। तर अब सुकुमायाले त्यति सजिलै भने यिनीहरूलाई छोड्दिनन्, किनकि आधा सम्पत्ति नलिन्जेलसम्म यिनीहरूलाई छोड्नु हुँदैन। यिनीहरूलाई जति छोड्यो त्यति नै यिनीहरूले बदमास गर्दै जानेछन् र यिनीहरूलाई बदमास गर्न नदिनका लागि भए पनि हामीले केही न केही यिनीहरूबाट एकदम महँगो र किम्ती चिज लिनुपर्छ। त्यस पछाडि मितिनीज्यूलाई कतिसम्म माया गर्छन् भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। र अब हेर्दै जानुहोस् भन्दै भुन्टीलाई सुकुमायाले न्यायका साथसाथै सान्त्वना दिइरहेकी हुन्छन्। हुन पनि हो, भुन्टी गरिबकी छोरी, भुन्टीसँग केही छैन भनेर नै यिनीहरूले बारम्बार हेपिरहेका हुन्। तर अब भुन्टीले आफ्नो श्रीमानको आधा सम्पत्ति आफ्नो नाममा पारिसकेपछि कसरी यिनीहरूले भुन्टीलाई पराई सम्झिन्छन् त्यो हेर्न बाँकी रहनेछ। र उता भूमिकालाई जबरजस्ती माइती घरबाट आफ्नो घरतर्फ लिएर गइसकेका छन्। तर यथार्थ कुरा थाहा पाइसके भूमिका कतिसम्म झुट्टी र कतिसम्म बेमानी छिन् भन्ने कुरा उसको श्रीमानले। तर अब घर पुगिसकेपछि आमा र बाप बहिनीले दिदीले के के गर्ने हुन् उसलाई त्यो भने निकै कठिन र अप्ठ्यारो परिस्थितिमा छ। तर भूमिका घर जान मानिरहेकी थिएनन् र अब छोड्ने जस्तो कुरा गरिरहेकी थिए। तर अस्ट्रेलिया जाने हो, तिमी कति मलाई माया गर्छौ भनेर बुझ्न मात्र खोजेको हो भनेपछि फुरुक्क भएर बाटो लागेकी छिन्। तर यसको परिणाम कस्तो हुनेछ त्यो हेर्न बाँकी नै छ। र अब भुन्टी कहाँ भेटिएलिन् त? के साँच्चीकै भुन्टीलाई कसले अपहरण गर्यो त? र भुन्टी कहाँ छिन् त? बिचरा भुन्टी निकै सिकिस्त बिरामी भएर हस्पिटल पुगेकी रहेछिन्। बेहोस भएर ढलेकी भुन्टीलाई कसैले हस्पिटल पुर्याएको रहेछ। आइसियुमा जीवन र मृत्युसँग लडिरहेकी रहेछिन् भुन्टी। तर मिडियामा भने भुन्टी हराएको खबर पाएपछि सुकुमाया पुगिन् सहर। तर सुकुमाया सहर पुग्दासम्म पनि भुन्टी कहाँ छिन् र के भइरहेको छ भन्ने कुरा भने टुङ्गो पत्तो लागेको थिएन। तर पनि सारा सबै खोजिरहेका थिए, तर काहीँ पनि भुन्टीलाई नभेटेपछि निकै ठुलो तनावमा भने सारा परिवारै थिए। तर यता भूपेन्द्र र भूपेन्द्रकी भाउजू भने निकै खुसियाली मनाउँदै थिए। उनीहरूलाई के थाहा भुन्टी कुन अवस्थामा छिन् भनेर। भूपेन्द्र आफ्नै श्रीमतीदेखि वाक्क दिक्क भए झैँ भइरहेका थिए। वास्तविक भुन्टीले कति धेरै माया गर्थिन् र कतिसम्म उसको लागि गरिन् भन्ने कुरा बिर्सिएर आज भुन्टीकै लागि नराम्रो शब्दहरू र भुन्टीलाई नराम्रो सोचिरहेका छन् भूपेन्द्र। आखिर भूपेन्द्रको बुद्धि कहिले आउने हो? र भूपेन्द्रले सधैँ भुन्टीलाई राम्रो त कहिले नै गरेनन्, तर पनि कहिले न कहिले सुध्रेलान् कि र भुन्टीप्रति माया जाग्ला कि भन्ने निकै ठुलो आश भने भुन्टीलाई पनि थियो। तर कहिले माया पलाएन, सधैँ भुन्टीका लागि नराम्रै मात्रै सोचिरहे। आखिर किन यस्तो भइरहेको छ भनेर भुन्टीले निकै बार प्रयास गरिन् भूपेन्द्रलाई सम्झाउन, तर भूपेन्द्रले कहिले सम्झिन नचाहेपछि भुन्टी आफूले आफैलाई धिक्कार मान्दै त्यो घर छोडेर जान बाध्य भइन्। र अब भुन्टीले के गर्छिन् होला? श्रीमान र परिवारलाई खुसी दिँदा दिँदै भुन्टीको जिन्दगी नै बर्बाद भइसक्यो। अब भुन्टीलाई न्याय कसले दिने हो? तर अब सुकुमाया पुगिसकेपछि पक्का पनि केही न केही भने हुन सक्छ र भुन्टीले न्याय पाउन सक्छिन्। भुन्टी त्यो अवस्थामा हुँदा पनि भूपेन्द्रका परिवारलाई भने केही थाहा छैन। अझ भुन्टीलाई नै दोषी देखाउने र भुन्टीलाई नै नराम्रो गर्ने भन्दा अरू उनीहरूबाट केही गरेको देखिँदैन। तर पनि भुन्टीलाई खोज्न सुकुमाया पुगिसकेपछि अब कसो सुकुमायाले भुन्टीलाई न्याय नदेलिन् त, त्यो हेर्न भने बाँकी नै छ। तर यता भूमिकाको पनि दुर्दशा सुरु भइसकेको छ। आफूले गरेका विभिन्न खालका अपराध र विगतमा भुन्टीलाई हेपेका ती दिनहरू सम्झिँदा र भुन्टीलाई गरेको व्यवहारहरू सम्झिँदा उसैमाथि त्यही लागू हुन खोज्दै गर्दा सबै खुसी त छन्, तर ऊ खुसी छैनन्। किनकि त्यो श्रीमानले दिएको टर्चर र परिवारले शब्दै पछि हानेको झापटले निकै तनाव भने बनाइरहेको छ। तर ऊ उसका परिवारलाई भने केही कुरा थाहा छैन। आमालाई भने केही न केही शङ्का लाग्न थालिसकेको छ। तर वास्तविकता यही हो कि भूमिकाले विगतमा गरेका दिएका दुःखहरूको आफै परिणाम भोगिरहेकी छिन्। जब भुन्टी हराएको खबर मिडियामा आउन थाल्छ तब मात्र थाहा हुन्छ सुकुमायालाई भुन्टी हराएको कुरा। अब सुकुमाया सहर गएर भुन्टीलाई खोज्न सहयोग पक्का पनि गर्नेछिन् र वास्तवमा भुन्टी किन घर छोडेर गइन् भन्ने कुराको अन्तिमसम्म पुगेर भुन्टीले उनीहरूको अन्त्य पक्का पनि गर्नेछिन्। र भुन्टी कहाँ छिन् र के गर्दैछिन् कसैलाई अहिलेसम्म थाहा छैन। भूपेन्द्र आफ्नो श्रीमतीले धोका दिई भन्दै आफै पागल झैँ बनिरहेका छन्। वास्तवमा धोका दिने आफू र भन्ने अर्कालाई कति सजिलो रहेछ उसको सोच, कति निष्ठुरी र कति नालायक रहेछन् भूपेन्द्र। आखिर भुन्टीले कहिले कसैलाई नराम्रो गरेकी पनि थिएनन् र कहिले गर्दिनन् पनि। सबैलाई सम्मान गर्ने भुन्टीमाथि आज यस्ता यस्ता खालका लाञ्छनाहरू लागिरहेका छन्। तर पनि भुन्टी कहाँ छिन् टुङ्गो पत्तो छैन। आखिर भूपेन्द्रले यतिसम्म किन गरेका होलान् त्यो भने टुङ्गो लाउन सुकुमाया अब सहर जाँदैछिन्। भूमिकाको पनि निकै ठुला ठुला समस्याहरू उत्पन्न भइसके। भूमिकालाई आफ्नो श्रीमानले आफ्नो बानी बेहोरा देखाउन थालिसक्यो। आफ्नो आमा र बा दाजुभाइको अगाडि माया गरे जस्तो गर्ने र केही समय बितिसक्दा पुनः आफ्नो बेहोरा देखाउन थालिसकेका छन् र वास्तविकता के हो र किन यस्तो भइरहेको छ भन्ने कुरा भूमिकाले बुझ्नसम्म पनि सकेकी छैनन्, किनकि भूमिकाको अन्त्य गर्नका लागि अब आफ्नै श्रीमान काफी छन्। किनकि उता विगतमा भुन्टीलाई दिएको तनाव र दुःखले आज उसलाई ठूलो समस्यामा पारेको छ र आफूले जस्तो कर्म गरेको छ त्यस्तै फल पाइन्छ भन्थे, त्यो भुन्टीको भूमिकाको जिन्दगीमाथि पुनः लागू भइसकेको छ। अब उसले जति नै सुख खोजे पनि विगतमा आफूले गरेका गल्तीहरूको लाई सच्याउनलाई निकै टाइम लाग्छ र उसले पनि सम्झिनेछिन्, मैले निकै नै गल्ती गरेर भुन्टीमाथि अन्याय गरेकै हो र त्यसको परिणाम स्वरूप आज मैले यो भोग्नु परिरहेको छ भन्ने पक्का लाग्छ। तर उसलाई अझै पनि त्योभन्दा पनि श्रीमानबाट माया नपाएको र अब श्रीमानसँग जिन्दगी बिताउन सक्दिनँ भन्ने कुरामा पछि लागिरहेकी छिन्। तर यता उसका श्रीमानलाई भने भूमिकाले विगतमा के के गरेकी थिई र के के गर्दै थिई त्यो यथार्थ थाहा भइसक्यो र यतिसम्म गिरेकी केटीसँग बिहे भएको रहेछ भन्ने कुरा पनि उसलाई थाहा भइसक्यो। अब उनीहरू बीचमा के कस्तो सम्बन्ध रहन्छ त्यो भने थाहा छैन, तर अझै पनि भूमिकाको घमण्ड भने गएको छैन। उता भीम भने आफ्नो दाजुले दिएको जवाफलाई भुल्न सकेका छैनन्। कसरी आफ्नो भविष्य बनाऊ र कसरी आफ्नो जीविकोपार्जन गरौँ र बिहे गरौँ भन्ने सोचमा छन्। र उता सहरमा भने भुवन आफ्नी बुहारी अर्थात् भुन्टी हराएकै कारण खोज्नलाई निकै भुइँ पताल गरिरहेका छन्, तर काहीँ खोज्दा पनि भुन्टी भेटिएकी छैनन् र सुकुमायाले पनि भुन्टी हराएको न्युज थाहा पाउँछिन्। अब सुकुमाया सहर पुग्दा भुन्टीलाई कहाँ भेट्ने हो र कसरी खोज्ने हो भन्ने कुराको टुङ्गो पत्तो छैन। तर अब सुकुमायाको निकै राम्रो च्यानल भएको भएर सबैसँग भेट्ने र कल गर्ने र भुन्टी कहाँ छिन् भनेर पत्ता लगाउने र त्यो घरबाट भुन्टी किन निस्किन् र कसरी निस्किन् भन्ने कुरा यथार्थ प्रमाण सहित भूपेन्द्रको घरमा पुग्छिन् होला सायद। अब भुन्टीलाई खोज्नलाई र भेट्नलाई धेरै समय लाग्ने छैन पक्का पनि। बिचरी भुन्टी कहाँ छिन् र कहाँ गइन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। भुन्टीको खोजी कार्य जारी छ, तर भुन्टी भेटिएकी भने छैनन्। आखिर भुन्टी यति लामो समयसम्म कहाँ गइन् होला र आफू आफैमा बिमारी थिइन् र उसलाई अझैसम्म राम्रोसँग निको पनि भइसकेकी थिएनन्। एक्कासी भुन्टी गायब भएपछि खोजी कार्य जारी भइरहेकै छ, तर भेटिएको कहीँ छैन। आखिर भुन्टीलाई कसले के गर्यो र कहाँ लग्यो भन्ने कुरा टुङ्गो पत्तो छैन। अब सुकुमाया जसरी हुन्छ सहर नगई यो कुराको सल्भ नहुने थाहा भइसकेपछि भुन्टीकी आमाले सपनामा देखेका यथार्थ कुरा सुकुमायालाई सुनाएपछि सुकुमाया सहर जाने तयारीमा छिन्। अब सहर गएकी सुकुमायाले भूपेन्द्र र भूपेन्द्रका परिवारमाथि कस्तो खालको एक्सन गर्छिन् भन्ने कुरा कसैलाई पनि थाहा छैन, किनकि उसले गर्ने हरेक कुराहरू पारदर्शी र एकदमै रचनात्मक हुनेछन्, किनकि ऊ बिना प्रमाण कसैलाई केही पनि भन्दिनन् र यथार्थ प्रमाणहरू जुटाएर मात्र त्यो मान्छे भए ठाउँमा पुग्छिन् र त्यो मान्छेलाई सजाय दिलाउँछिन्। त्यस्ती खालकी मान्छे हुन् सुकुमाया। अब सुकुमाया कुनै पनि हालतमा भुन्टीको उद्धारका लागि जानै पर्छ, नत्र भने यिनीहरूले भुन्टीलाई न जिउनु न मर्नु पक्का पनि बनाउँछन्, किनकि यिनीहरूमा मानवता भन्ने छैन। जुन तरिकाले भुन्टीले आफ्नो मानवता र आफ्नो कर्तव्य पुरा गर्न खोजिरहेकी थिइन्, उसैमाथि बिना प्रमाणको विभिन्न खालका लालचनाहरू लगाइसकेपछि भुन्टीले आफू त्यो घर छोडेर हिँड्नुपर्ने बाध्य भएकी हुन् र आफ्नै श्रीमानले आफ्नै अगाडि सौता बनेर आएकी केटीलाई स्वीकार्न खोज्दै गर्दा आफू किन उनीहरूको बीचमा तङ्गारो बन्ने भन्ने पनि भुन्टीलाई लागिरहेको थियो। परिवारको साथ पाउँछु कि भन्ने आश त भुन्टीलाई कहिले पनि थिएन, किनकि सबैले भुन्टीलाई नराम्रो नै गरिरहेका थिए। आएदेखि अर्थात् बिहे गरेर आएदेखि अहिलेसम्म सासू र नन्दले त झन् हेरि नसकेकै हुन्, तर देवरले पनि पछि गएर मान्छेहरूको कुरा सुन्दै गर्दा भुन्टीलाई नराम्रै सोच्न थालिसकेका थिए। अब एकजना दाई भुवन दाई र ससुरा बा हुनुहुन्छ। उनीहरू दुईटाले भने भुन्टीलाई निकै माया गरे झैँ गर्दैछन्, तर आखिर किन हो त्यो थाहा छैन। तर यिनीहरूको कारण आज भुन्टीको जिन्दगी नर्क बनिसकेको छ। तर जसरी भुन्टीको जिन्दगी नर्क बनाउन बाध्य गर्ने परिवारहरू अहिले उनीहरूले पनि आफ्नो जिन्दगी नर्क भएको भोगिरहेका छन्। यता भूमिकाको जिन्दगी अब नर्क हुन केही समय मात्र बाँकी छ। अब उसकै श्रीमानले उमाथि नै हातपात गर्न थालेपछि बल्ल उसले थाहा पाउनेछिन् कि श्रीमान र श्रीमती बीचको सम्बन्धलाई छुटाएर दुश्मनमा परिवर्तन गर्ने म र मेरै जिन्दगीमाथि यस्ता खालका घटनाहरू घट्न थालेपछि म कसरी जिउँ, कसरी बाँचौँ भनेर पक्का पनि सोच्नेछे। किनकि भुन्टीलाई विगतमा कति दिएको थियो दुःख, तिनीहरू सबै एकाएक बदला आफैमाथि फर्किँदैछन् भूमिकाको जिन्दगीमा।